आज प्रचण्डले भनेछन् दलका नेताहरूलाई भ्रष्टाचार छानबिनको नाममा जेल हाल्ने चलखेल हुँदैछ। ल हेर्नुस् त, भ्रष्टाचारी नभइदिएको भए आज यी किन तर्सिन्थे? कालो धन जम्मा नगर्या भए, यिनीहरूले नलुट्या भए, दलाली नगर्या भए, तस्करी नगर्या भए, होइन, यिनीहरूले भ्रष्टाचार नगर्या भए त तर्सिनुपर्ने कुरै छैन नि। धेरै नेताहरू छन्, अरू नेता त डराएका छैनन्, तर्सेका छैनन्। आज प्रचण्डले केन्द्रीय समितिको बैठकमा पहिला यो कुरा राखेका छन्। यति बेला जताततै समाचारहरू थ्यापथ्याप्ती आइरहेको छ। किन डराउनु पर्यो प्रचण्डज्यू? यदि तपाईँले गलत गर्नुभएको छैन भने जो चोर उसैको ठुलो चोर भने जस्तै आज तपाईँ चाहिँ किन अगाडि? किनभने त्यहाँ कालो धन छ, उनीहरूले भ्रष्टाचार गरेका छन्, लुटेका छन् भन्ने सङ्केत प्रचण्डले देखाइसके। त्यत्तिकै त कसैले कसैले जेल हाल्दैन, होइन? जसले जहाँ गलत गरेको छ त्यहाँ सजायको भागीदार त बन्नु पर्यो नि, होइन र? अनि सजाय नपाउने, गलत गरिराख्ने, सधैँ अब त्यही शासन छ भन्ने नसोचे पनि हुन्छ। त्यो दिन गइसक्यो, अब हिजोका दिनहरू गइसक्यो, तिमीहरूको राज गर्ने दिन त गइसक्यो। यदि भ्रष्टाचार भएको छ, कालो धन थुपारेको छौ, तस्कर गरेका छौ, लुटेका छौ, दलाली गरेका छौ भने जेल पनि जानुपर्छ, छानबिन पनि हुन्छ र सम्पत्ति सब सरकारीकरण हुन्छ, सरकारको नाममा फिर्ता आउँछ र त्यही पैसाले देश विकास हुन्छ।